मैले डाक्टर बनाएँ, इन्जिनियर बनाएँ, पाइलट बनाएँ भन्ने आमा बुवा पनि रोएर बस्नु भएको छ संस्कार नभएको कारण। आफ्नो बच्चाहरूलाई समयमै संस्कार दिनुहोला। संस्कार बिनाको व्यक्ति अपाङ्ग जस्तो हो कि स्वभावै हुँदैन। घरमा बच्चो आमाको पीडा बुझ्दछ, बाबाको भाव बुझ्दछ, हजुरले गर्नुभएको सङ्घर्षलाई बुझ्दछ भने सम्झिनु त्यो बच्चाले आफ्नो जीवनको सुन्दर भावमा A+ ल्यायो। यो होइन कि पढाइमा A+ ल्याउने मात्रै उत्कृष्ट हुँदैन हजुर, सम्झिनुहोस्, किनकि यो संसार छ नि हजुर अचम्मको छ। जबसम्म हजुर असफल हुनुहुन्छ तबसम्म हाँस्छ, फलानुको असफलता छ भनेर हाँसिरहन्छ, अनि फेरि हजुर सफल बन्नुहोस् त फेरि जल्छ, चिडिन थाल्छ। यो संसारमा सबै प्रकारका मनुष्य देख्न पाइन्छ अनि सबैभन्दा धेरै जल्नेवाला त एकदम नजदिकको घरकै मान्छे हुन्छ। घरको, परिवारको, हजुरका छोराछोरीको म विशेष गरी यही अनुरोध गर्छु हजुर, यही पशुपतिको घाट हो। कोरोनाको बेलामा एकजना बुवा आफ्नै पत्नीको लास अगाडि रोएर बस्नु भएको थियो। अनि बुवालाई कसैले प्रश्न गर्यो, बुवा हजुरका छोराछोरी छैनन्, कोही आएनन् साथमा, पत्नीको मृत्यु हुँदा सन्तान छेउमा छैन बुवा? सन्तान त थिए चारजना, चारवटा देशमा गएछन्, आज पत्नीको मृत्यु भयो, आमाको मृत्युमा चारैजना आइपुगेका छैनन्। आमा आफ्नो सन्तानलाई दिन सक्ने सबैभन्दा ठुलो उपहार नै संस्कार हो है। बाबा आज बुवाको मुख हेर्ने दिन छ, सन्तानसँग यही दक्षिणा माग्नु। सन्तानले राम्रो उपहार ल्याएर दियो भनेर प्रसन्न हुनुभन्दा पनि सन्तान संस्कारिलो छ भने गर्व गर्नु, खुसी हुनु, किनकि त्यो उपहार दिन सक्ने धन आउँछ जान्छ, तर संस्कार जीवनमा जो एकपटक आउँछ उसको जीवनभर रहन्छ। त्यो संस्कार जीवनमा दिने प्रयास गर्नुहोला। बिना संस्कारको व्यक्ति प्लास्टिकको फुल जस्तै हो, भगवानलाई चढाउन मिल्दैन, सजाउन मात्रै मिल्छ। त्यही भएर यही बिन्ती गर्छु म, कलियुग पाँचवटा स्थानमा विराजमान छ। 5 स्थान महाराज परीक्षितले प्रदान गर्नुहुन्छ। पहिले चारवटा स्थान दिनुभयो, पछि म भित्र एउटा राम्रो गुण छ, जो कलियुगमा भगवान नाम कीर्तन गर्छ उसको पनि परम गति सम्भव छ भनेपछि परीक्षितले पाँचौं स्थान दिने शर्त अनुसार, वचन अनुसार सुवर्णमा बास दिनुहुन्छ। पहिलो स्थान थियो मदिरालय, दोस्रो स्थान थियो जहाँ हत्या हिंसा हुन्छ, तेस्रो स्थान थियो जहाँ परस्त्री गमन हुन्छ, र चौथो स्थान थियो जहाँ जुवा तास खेलिन्छ, र पाँचौं स्थान थियो जहाँ अधर्मले कमाएको सुवर्णमा बास होस्। तब कलियुगले सबभन्दा पहिले परीक्षित महाराजलाई नै आक्रमण गर्दछ। परीक्षित महाराजको दिव्य दरबारमा एउटा सुनको मुकुट थियो, जो कंसको ससुरा जरासन्धलाई उद्धार गरेपछि भीमसेनले त्यो मुकुट लिएर आउनु भएको थियो। त्यो सुनको मुकुटमा गएर कलियुग विराजमान भयो। र एक दिन परीक्षित महाराज जब आफ्ना पूर्वजहरूले गरेको कृतिहरूलाई हेर्दै जाँदा त्यो मुकुट देखेपछि बडो दिव्य सुन्दर सुन्दर मुकुट शिरमा लाउन इच्छा जाग्यो र आफ्नो मुकुट उतारेर त्यो मुकुट शिरमा लगाउनु मात्रै भएको थियो। कलियुग यसरी हावी भयो कि अब महाराज परीक्षितलाई शिकार गर्न मन लाग्यो। वन गमन, वनतर्फ प्रस्थान गर्नुभयो। जाँदा एक्लै हुनुभयो, छुट्दै गए, सबै साथीहरू छुट्दै गए, एक्लै अगाडि बढ्दै जानुभयो। प्रचण्ड गर्मी छ, जाँदै गर्दा बडो जोडले प्यास लाग्यो। पानीको याचना गर्दै अगाडि बढ्नुभयो। कहाँ जाउँ कहाँ जाउँ, एउटा सानो कुटी, सुन्दर कुटी देख्नुहुन्छ। पक्कै पनि कोही ऋषिमुनिको स्थान होला, गएर पानी लिन्छु, पानी मागेर पिउँछु भनेर जानुभएको। तब त्यहाँ भित्र प्रवेश गर्दा समीक नाम गरेका मुनि ध्यानमा लीन हुनुहुन्छ, तपस्या गरेर बस्नु भएको छ एकदम। त त्यही समयमा तपस्यामा लीन हुनुभएका ऋषि गएर परीक्षित महाराजले पानी माग्नुभयो, बार बार बोलाउनु भयो, तर समाधि लागेका ऋषिलाई पत्तै भएन, थाहै भएन। समाधि लीन हुनुहुन्थ्यो। तब राजालाई क्रोध आयो। राजाले के गर्नुभयो, छेउमा एउटा मरेको सर्प रहेछ, त्यही सर्पलाई उठाएर ऋषिको गलामा लगाइदिनु भयो र हिँड्नुभयो। यता यो दृश्य चाहिँ समीक मुनिका पुत्र श्रृङ्गी ऋषिका एक सखाले देखेछन्। दौडी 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 गएर सुनाएछन्। के भनेछन्, तिम्रो पिताजीको गलामा कसैले मरेको सर्प लगाएर गयो। अब श्रृङ्गी ऋषिलाई क्रोध आयो, मेरो पिताजीको यत्रो अपमान, आज म त्यो व्यक्तिलाई श्राप दिन्छु। हातमा जल लिनुभयो, अभिमन्त्रित गर्दै श्राप प्रदान गर्नुभयो। आज बडो क्रोधित भएर श्रृङ्गी ऋषि भन्नुहुन्छ, इति लङ्घित मर्यादम तक्षक सप्तमे हनि दंशति स्म कुलङ्गारा चोदितो मे ततद्रुहम्। जसले मेरो पिताजीको गलामा मरेको सर्प लगाइदियो त्यो व्यक्तिलाई आजको ठिक 7 दिनमा तक्षक नाम गरेको नागले डसेर मृत्यु होस् भनेर श्राप दिनुहुन्छ। यति श्राप दिएर रुँदै रुँदै घरमा आउनुभयो। ऋषि समाधिबाट बाहिर आउनुभयो। तब पुत्र रुँदै गरेको देखेर सबै वृत्तान्त सोध्नुभयो। श्रृङ्गी ऋषिले सबै वृत्तान्त बताइदिनु। समीक मुनिले विचार गर्नुभएछ, यस्तो डरलाग्दो श्राप किन दियो बाबु, कसलाई दियौ त, म अन्तर्दृष्टिद्वारा हेर्नेछु भनेर हेर्नुहुन्छ त जसको राज्यमा बसेको, जसको राज्यमा रहँदै आएको नै महाराज परीक्षितलाई श्राप मिलेछ। 7 दिनमा मर्ने तक्षक नागले डस्ने श्राप मिल्यो। लौ यो खबर त पुर्याउन पर्छ भनेर हतार हतार भारद्वाज मुनिलाई बोलाउनु भयो र पठाउनु भयो। मुनिले गएर खबर गर्नुभयो परीक्षित महाराजलाई। उता परीक्षित महाराज आफ्नो दरबारमा पुगेर त्यो मुकुट भुइँमा मात्र राख्नु भएको थियो, ग्लानी भयो। लौ मैले आज कति नराम्रो कार्य गरेँ, एउटा सन्तको अपमान गरेँ। भित्रभित्र ग्लानी हुँदै थियो। ठिक्कै सन्त आउनुभयो, सब जानकारी गराउनु भयो। अब महाराज परीक्षित कस्तो हुनुहुन्छ हेर्नु, स्वभाव कस्तो हुनुपर्छ एउटा राजाको, राज्य गर्ने व्यक्तिको स्वभाव कस्तो छ कि आजको 7 दिनमा मर्दैछु भन्ने थाहा पाउने बित्तिकै तुरुन्तै तुरुन्तै आफ्नो पुत्र जन्मेजयलाई बोलाउनु भयो र राज्य गद्दीमा राखेर राज्य अभिषेक गरेर अब वन प्रस्थान गर्न लाग्नुभयो। हेर्नुहोस् त, ल हेर्नुहोस्, हजुरलाई आजको 7 दिनमा मर्दैछु भन्ने थाहा भयो भने के गर्नुहुन्छ? हजुर यता हेर्नु न, हजुर के गर्नुहुन्छ? अलि बोल्नु न हजुर। आज व्रत हो होइन नि? राधे राधे भन्नु त, आज प्रेमले भन्नु हजुर, राधे राधे। हजुर 7 दिनमा मर्दै हुनुहुन्छ भन्थ्यो कसैले भने के गर्नुहुन्छ? राम राम राम, कहाँ घर छोडेर जङ्गलतिर जाने होला? होइन, त्यो ब्याङ्कमा भएको पैसा कसलाई दिने, जग्गा कसलाई बाँड्ने होला? अनि 7 दिन पनि होइन, 3 दिनको दिन हस्पिटलाइज गर्नुपर्छ चिन्ताले। 7 दिन त 7 दिनमा मर्ने थाहा छैन, भरे बेलुका हो कि भोलि बिहान मृत्यु हो यो पनि थाहा छैन, 7 दिन पनि आयु छ कि छैन यो पनि थाहा छैन। तर पनि परीक्षित जस्तो राजा हेर्नुहोस् त, थाहा पाउनुभयो नि मैले 7 दिनमा मर्नु छ, तुरुन्तै पुत्रलाई राज्य छोड्नुभयो। एउटा योगीको भाँति आज घर छोडेर गङ्गाको तटतर्फ प्रस्थान गर्नुहुन्छ। यस्ता हुनुहुन्छ परीक्षित महाराज। र बाटोमा जसलाई भेट्नुहुन्थ्यो एउटै प्रश्न गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
7 दिनमा मर्नेले के गर्नुपर्छ? एउटै प्रश्न। तब कसैले उत्तर दिनु भएन। गंगाको तटमा सब भेला भए, एकत्रित भए। त्यति बेला एक सुन्दर बालक, भर्खरको नवयुवक बालक आगमन हुन्छ। तत्राभवत् भगवान व्यास पुत्रो। कसको आगमन भयो? व्यासजीका पुत्र यानि शुकदेवजी महाराजको आगमन भयो। बोल्नु शुकदेवजी महाराज की
जय हो।
यस्तो सुन्दर भेष छ, यस्तो सुन्दर स्वरूप छ, जसलाई देख्न साथ व्यासजी उठेर पनि नमन गर्नुहुन्छ, व्यासजीका पिता पराशरजी पनि उठेर नमन गर्नुहुन्छ। सबै सबै ऋषिगणहरूले नमन गरे, सबैले वन्दन गरे। परीक्षितको मनमा लाग्यो कि अब मलाई मेरो प्रश्नको उत्तर दिन सक्ने यही व्यक्ति हुन सक्छ, अरू कसैले मेरो प्रश्नको उत्तर दिन सक्दैन। गएर प्रश्न गर्नुभयो, 7 दिनमा मर्नेले के गर्नुपर्छ? तब शुकदेव स्वामी भन्नुहुन्छ, वर्यानेश ते प्रश्नः कृतो लोकहितं नृप। अरे राजन, तिमीले जुन प्रश्न सोध्यौ यो हरेक मनुष्यको लागि यसको उत्तर आवश्यक छ रे। 7 दिनमा मर्नेले के गर्न पर्छ? हेर्नु त, हाम्रो शास्त्रले मृत्युको पनि तयारी गर भन्छ क्या, मृत्युको पनि तयारी गर भन्छ। त्यही भएर म बार बार हजुरहरूलाई अनुरोध गर्छु, सम्भव भएसम्म त्यो अन्तिम समयलाई स्मरण गर्दै केही न केही पुण्यका कार्यहरू गर्नुहोस्, ताकि त्यो अन्तिम समय हाम्रो राम्रो बनेर जाओस्। श्री हरि भगवानको कृष्ण कन्हैयालालको भागवत भगवानको इस प्रकार आज महाराज परीक्षित जसले प्रश्न गर्नुहुन्छ, तब श्री शुकदेव स्वामी बडो प्रेमसँग भन्नुहुन्छ, तिमीले बडो सुन्दर प्रश्न सोध्यौ, तर जो 7 दिनमा मर्नेले के गर्नुपर्छ भन्दैछौ, 7 दिन त धेरै परको कुरा।
जय हो, जय, जय हो।
यदि मनुष्यमा तीव्र इच्छा भयो भने 2 घडी पनि मुक्ति हुनको लागि काफी छ रे। एक घडीमा 24 मिनट जति हुन्छ, 2 घडीभित्रमा पनि मुक्ति हुन सक्छ रे। प्रमाण दिनुहुन्छ, एक खटवाङ नाम गरेका राजा जो अयोध्याका नरेश थिए, उनले देवासुर संग्राममा देवताको पक्षबाट युद्ध गरेछन्। विजयश्री प्राप्त भएपछि सोधेछन्, मेरो आयु कति छ? देवताहरूले भनेछन्, हजुरको आयु मात्र 2 घडी छ, त्यसो भए मलाई तुरुन्त अयोध्या पुर्याइदिनुहोस्। देवताहरूले अयोध्या पुर्याइदिए। खटवाङ महाराजले आफ्नो पुत्रलाई राजगद्दीमा राखेर सरजू नदीको तटमा गएर आज 2 घडी मात्र 2 घडीमा भगवत तत्व भगवत धाम प्राप्त गर्नुभयो। त्यही भएर यो धरामा पनि सुख, परलोकमा पनि मुक्ति चाहिएको छ भने हे नरेश तिमी के गर, बडो सुन्दर गरी भन्नुहुन्छ, अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। धन नहुनेले कुबेरको खुब प्रार्थना गर्छन्, सन्तान नहुनेले प्रजापतिको प्रार्थना गर्छन्, तर तिमी के गर, पूर्ण पुरुषोत्तम भगवान श्री हरिको ध्यान गर। आज खुब प्रेमसँग यहाँ वर्णित गर्नुहुन्छ र उनै भगवानको स्वरूप, जुन स्वरूप साक्षात भागवत मानिन्छ, त्यसैको त्यही कथालाई म तिमीलाई सुनाउँछु, तिमी ध्यान दिएर सुन। यही कथा भगवान श्रीहरिले चतुर्श्लोकी भागवत श्री ब्रह्माजीलाई दिनुभयो।
त्यही भागवत ब्रह्माजीले श्री नारदजीलाई दिनुभयो, श्री नारदजीले व्यासजी महाराजलाई प्रदान गर्नुभयो। व्यासजी महाराजले चतुर्श्लोकी भागवतलाई 18,000 श्लोकमा वर्णन गर्नुभयो र त्यही भागवत मलाई यानि सुखदेव स्वामी भन्दै हुनुहुन्छ प्राप्त भयो र सो भागवत तिमीलाई म आज सुनाउँछु जसका 10 लक्षण छन् रे। अत्र सर्गो विसर्गश्च स्थानं पोषणमूर्तयः मन्वन्तरे शानुकथा निरोधो मुक्तिराश्रय। खुब प्रेमसँग 10 लक्षण जो तेस्रो स्कन्धदेखि अगाडि वर्णित छ। र यहाँ भन्नुहुन्छ म तिमीलाई त्यही कथा सुनाउँदैछु अब, जुन कथा विदुरजीलाई मैत्रेयजीले सुनाउनु भएको थियो। मैत्रेय मुनिले सुनाउनु भएको थियो बडो सुन्दर भाव कथा म तिमीलाई सुनाउँछु है भन्नुभयो। तब यहाँ शौनक मुनिले प्रश्न गर्नुभयो सूतजी महाराजलाई, यो विदुरजी को हुनुहुन्छ, विदुरजीको छोटो परिचय दिनुहोस् न हजुर भन्नुभयो। त विदुरजीको परिचय यहाँ दिनुहुन्छ। विदुरजी हस्तिनापुरको प्रधानमन्त्री हुनुहुन्छ। जब कौरवहरूले पाण्डवमाथि गरेको व्यवहार देख्नुभयो, गलत व्यवहार, तब विदुरजीको मनमा लाग्यो यस्तो स्थानमा बस्न उचित छैन। हेर्नुहोस्, मूर्खको भिडमा विद्वान बस्यो भने पनि मूर्ख नै कहलाउँछ रे, तर एउटा मूर्ख विद्वानको भिडमा बस्यो भने त्यो विद्वान नै कहलाउँछ रे, जबसम्म उसले मुख खोल्दैन तबसम्म रे। आज विदुरजी के विचार गर्नुहुन्छ, म यहाँ रहेँ भने मलाई पनि यो कौरवहरूको गुण कता न कता ममा पनि सर्छ, मैले यहाँ बस्नु उचित छैन, तर म वनमा गएर बस्छु, वनमा म कन्दमूल खान्छु, तर म कर्तव्यबाट पछाडि हट्दिनँ, काम गर्न, कर्तव्य गर्न, कर्म गर्न चाहिँ म यहाँ आउँछु भन्नु। विदुरजी पत्नीको साथमा वनमा गएर बस्नुहुन्छ। यता पाँच पाण्डवले शर्त बमोजिम 12 वर्ष वनवास, 1 वर्ष अज्ञातवास बिताए। तब भगवान श्री कृष्णलाई भनेछन्, अब हजुर हाम्रो दूत बनेर जानु पर्यो र दुर्योधनलाई गएर समाचार पुर्याउनु पर्यो। भगवान पाँच पाण्डवको दूत बनेर दुर्योधन महाराज कहाँ आउनुभयो? भारी सभा लागेको छ। दुर्योधन महाराजले खुब स्वागत गरे। भगवान आउनुभयो, आएर सूचना दिनुभयो, म आज पाँच पाण्डवको दूत बनेर आएको छु दुर्योधन, तिमीले भने बमोजिम पाण्डवहरूले 12 वर्ष वनवास बिताए, 1 वर्ष अज्ञातवास पनि बिताए, अब शर्त बमोजिम उनीहरूको राज्य फिर्ता गर। तब दुर्योधनले के भन्यो, युद्ध नगरी त म सियोको टुप्पो बराबर पनि जमिन दिन्न है, मसँग पहिला युद्ध गर्नु पर्यो। भगवान भन्नुहुन्छ युद्ध नगर, शर्त बमोजिम तिमी राज्य दिन सक्दैन भने कुनै ठाउँको 5वटा गाउँ देऊ, त्यो 5 गाउँ दिन सक्दैन भने एउटा गाउँ त देऊ। दुर्योधन मान्न तयार भएन। त भगवानले भन्नुभयो त्यसो भए युद्ध गर्नको लागि तयार भएर बस भनिदिनु। दुर्योधनलाई क्रोध आयो, जुरुक्कै उठ्यो, आफ्ना सैनिकहरूलाई आदेश दियो कि आज कृष्ण पाण्डवको दूत बनेर आएका छन्, यिनलाई बन्दी बनाएर राख। जब दुर्योधनका सैनिकहरू दौडिएर आएर बन्दी बनाउन लागे, भगवान भन्नुहुन्छ महाराज कंसको दरबारमा मातापितालाई बन्दी बनाएर राखेको ठाउँमा त सबै सबै द्वार खुलेर त्यो बन्धनबाट मुक्त भएर भगवान जन्म लिनासाथ कहाँ पुग्नुभयो? आज तिमीले मलाई बन्धन गर्ने, ल बन्धन गर भनेर भगवान विराट रूपमा आइदिनु भयो। भगवानको यस्तो स्वरूप देखेर दुर्योधन अतार अतार चरणमा परेर भन्छन्, प्रभु कहिलेकाहीँ गल्ती भइहाल्छ, बरु अहिले भर्खर भोजन तयार छ, जाउँ भोजन गर्न भनेर फकाउन थाल्यो। भगवानले विचार गर्नुभयो, भोजन गर्न कि त प्रेम चाहियो कि त भोग चाहियो। दुर्योधनको साथमा दुवै कुरा छैन, न प्रेम छ न श्रद्धा छ। अहिले एकछिन अगाडि बाँध्न तयार थियो, भगवान भन्नुहुन्छ यस्तोको घरमा त भोग पनि छैन।
जहाँ नेत्रमा प्रेम छैन त्यो घरमा गएर के भोजन गर्ने? दुर्योधन समक्ष भगवान भन्नुहुन्छ, दुर्योधन मलाई भोक छैन र आज मलाई भोजन गर्ने निम्तो विदुरजीको घरमा छ भन्नुभयो। विदुरजीले यति सुन्ने बित्तिकै उठेर भाग्नुभयो, दौडिनुभयो, किन घरमा भोजन छैन, वनमा बस्नु भएको छ, आज कृष्ण हाम्रो घरमा भोजन गर्न आउँदै हुनुहुन्छ। दौडिएर पत्नीलाई गएर भन्नुभयो, पत्नी स्नान गर्न थाल्नु भएको थियो। यता विदुरजी भोजन केही मेवा मिश्री पाउँछु भनेर जानुहुन्छ, भगवान आइपुग्नुभयो। जब भगवान आइपुग्नुभयो तब विदुरानी हतार हतार बिछौना बिछाइदिनुहुन्छ। जुन अवस्थामा स्नान गर्दै हुनुहुन्थ्यो त्यही अवस्थामा स्वागत गर्न आइपुग्नुहुन्छ। भगवानले त्यो बेहोसी देख्नुभयो, आफ्नो पिताम्बरलाई आदेश दिनुभयो, त्यो शरीरलाई लपेट्ने आदेश दिनुभयो। विदुरानी गएर भान्सामा हेर्नुहुन्छ, केही पनि छैन भोजन गर्ने, के दिउँ त प्रभुलाई? काँचो केरा छ, हतार हतार बोकेर ल्याउनु भयो, भन्नुहुन्छ प्रभु यो काँचो केरा छ, म हजुरलाई भोग लगाउनलाई पकाएर लिएर आउँछु है। भगवान भन्नुहुन्छ मलाई यति जोडसँग भोक लागेको छ कि त्यो पकाउन्जेल पनि म भोक थाम्न सक्ने अवस्था छैन। तब विदुरानीले त्यही काँचो केरा छिल्का निकालेर भगवान समक्ष दिन लाग्नुहुन्छ। भगवानले केराको बोक्रा खान थाल्नुभयो। केरा जति भुइँमा, केराको बोक्रा जति भगवान पान गर्दै हुनुहुन्छ। विदुरजीले एउटा प्रश्न गर्नुहुन्छ, बडो सुन्दर प्रश्न छ, प्रभु मेवा मिठो छ कि छैन भनेर सोध्नु। जति मिठो विदुरानीले दिएको केराको बोक्रा थियो त्यति मिठो तिम्रो मेवा छैन भन्नुहुन्छ भगवान। त्यो भाव, त्यो प्रेम जति मलाई विदुरानीले दिन्छन् नि त्यति त तिमी भित्र पनि छैन। त्यो प्रेम छ। भगवान प्रेमको भोको हुनुहुन्छ, भावको भोको। भगवानलाई दिन सक्ने सामर्थ्य हामीसँग एउटै कुरा छ, त्यो हो प्रेम। र भगवानलाई त्यही प्रेम अर्पित गर्नु आज यो पशुपतिनाथ भगवानको दिव्य काखमा हामीलाई अमृत रूपी रस, भागवत रूपी अमृत पान गर्ने अवसर मिलेको छ, जसलाई सुन्न मात्रले भगवान हरि श्री हरि हृदयमा टाँसिनुहुन्छ अरे। सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्याः श्रवण मात्रेन हरिश्चित्तम समाश्रित भनेको छ। सधैँ सुन्नु रे, सम्भव भएसम्म। हजुरहरू त कति भाग्यमानी कि पशुपतिनाथको दरबारमा लगभग 40 दिन पुग्न लागिसक्यो, हजुरहरू कथा नै सुनिरहनु भएको छ। यस्तो समय फेरि जीवनमा कहिले आउँछ? मानव सेवा फाउन्डेसन परिवारले गत वर्ष यही ठाउँमा विशाल कोटी होमको आयोजना गर्नुभएको थियो र यसपालि पनि विशाल सङ्कट मोचन विराट महायज्ञको आयोजना गर्नुभएको छ। एकपटक फाउन्डेसन परिवारलाई जोरदार तालीले सम्मान गर्नुहोला। यस्तो कार्यमा अझै हजुरका हातहरू बढिरहन्। भगवानले यसै गरी सधैँभरि हामीलाई पनि यस्तो भक्तिमा लगाउने प्रेरणा दिइरहनुहोस्। उहाँहरूका हातहरू कहिल्यै नथाकुन्। सधैँ सनातन संस्कृतिको ध्वजा विश्वभरि फैलाउने काममा उहाँहरू सक्रिय रहनुहोस्। भगवानसँग प्रार्थना गरौँ। कृष्ण कन्हैयालालको आजको आनन्दको, भक्त र भगवानको।
जय हो जय जय।
एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर,
पिंजडा तोडेर पंछी उडेर,
पिंजडा तोडेर पंछी उडेर,
धन र सम्पत्ति घरमै झोलामा,
धन र सम्पत्ति घरमै झोलामा,
बाँसको डोलामा लान्छन् खोलामा,
बाँसको डोलामा लान्छन् खोलामा,
भर नपर भर नपर जान्छ पंछी उडेर,
लान्छन् खोलामा।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे। हरि
सबैले दुई हात माथि गरेर मिठो मिठो ताली सेवा गरौँ। हाड र मासुमा छाला लेपेको,
हाड र मासुमा छाला लिपेको,
हाड र मासुमा छाला लेपेको,
हाड र मासुमा छाला लिपेको,
यो शरीर मात्रै हो हामीले देखेको।
यो शरीर मात्रै हो हामीले देखेको।
म को हो तिमी को हौ छैन चिनेको,
म को हो तिमी को हौ छैन चिनेको,
थाहा छैन ठेगाना कहाँ हो हिँडेको।
थाहा छैन ठेगाना कहाँ हो हिँडेको।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला,
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला,
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे।
दुई दिनको जिन्दगी मरी जाने हो,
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 आखिरी अर्कैले बोकी लाने हो।
आखिरी अर्कैले बोकी लाने हो।
कहिले नि बसेनौ राम बोलेर,
कहिले नि बसेनौ राम बोलेर,
घाटैमा लागेर फाल्छन् पोलेर।
बाटैमा लगेर फाल्छन् पोलेर।
जीवन सपारो आनन्दको भगवानले सोच्नु भएछ।
जय हो।
यहाँ उनै विदुरजी पछि तीर्थयात्रामा निस्किनुहुन्छ र मैत्रीजीले यो कथालाई श्रवण गराउनुहुन्छ र त्यही कथा सुखदेवजी पनि परीक्षित महाराजलाई सुनाउँदै हुनुहुन्छ। भगवानले एकपटक सोच्नु भएछ, एकोहं बहुस्यामः, म एउटाबाट धेरै बन्दछु भनेर भगवानले अब आफ्नो नाभि कमल, नाभिबाट कमल पुष्प प्रकट गर्नुहुन्छ र त्यहाँ ब्रह्माजीको प्रादुर्भाव हुन्छ। ब्रह्माजी सबैतिर हेर्नुहुन्छ, चार शिर छ। मलाई कसले उत्पत्ति गर्यो, कसले जन्म दियो, म कसरी यहाँ आएँ? त्यो कमलको बीच भागबाट, कमल पुष्पको बीचको जो नली छ त्यसबाट जरासम्म खोज्नको लागि खुब जानुहुन्छ हजारौं वर्षसम्म, तर सम्भव भएन। फर्केर आउनुभयो, तपस्या गर्नुभयो। तपस्या गरिसकेपछि तब आकाशवाणी भयो, ब्रह्मा तिमी सृष्टि विस्तार गर, तिमी सृष्टिकर्ता हो, म प्राण अर्पित गर्नेछु भनेर भगवानले भन्नुभयो। तब ब्रह्माजीले सृष्टि विस्तार गर्न लाग्नुहुन्छ र सनक सनन्दन सनातन सनत कुमार प्रकट गर्नुहुन्छ। चार ऋषिहरूलाई सृष्टि विस्तारमा सहयोग माग्नुहुन्छ। चारै ऋषिहरू शिर हल्लाउनु भयो, हामी भगवानको भजन गर्ने भन्नुभयो। भृगुडी टेढी भयो ब्रह्माजीको, बीचबाट नील लोहित बालकको जन्म भयो र जन्मन साथ सबै रुलोद देवानाम पूर्वजो भगवान भवः। रुँदै रुँदै नाम सोध्नुहुन्छ, तब सबैले रुद्र भनेर पुकार्न लाग्छन्। बोल्नुहोस् रुद्र भगवानको
जय हो।
देवाधिदेव महादेवको भगवान शङ्करजीलाई फेरि सृष्टि विस्तारमा अगाडि बढाउनुहुन्छ।
जय हो।
शङ्करजीले भूत प्रेत पिशाच गण साथमा लिनुहुन्छ। तब फेरि ब्रह्माजीले त्यो सृष्टिलाई रोक्नुभयो। अब फेरि आफ्नो शरीरबाट 10 मानस पुत्रहरू प्रकट गर्नुहुन्छ। तब पनि मनमा सन्तुष्टि भएन। तब दायाँ भुजाबाट मनु महाराज र देब्रे भुजाबाट शतरूपा महारानी प्रकट गर्नुभयो र भन्नुहुन्छ मनु महाराजलाई, हजुरहरू मिलेर अब सृष्टि विस्तार गर्नुहोस्। मनु महाराज भन्नुहुन्छ, सृष्टि गरे पनि राख्ने स्थान कहाँ छ त, कहाँ राखौँ? तब ब्रह्माजीले आदेश दिनुभयो, गएर पृथ्वीमा लगेर राख। त पृथ्वीमा राख्नलाई पृथ्वी त हुनु पर्यो नि। एउटा दैत्य छ, हिरण्याक्ष नाम गरेको दैत्य, त्यसले त पृथ्वी लगेर रसातालमा डुबाएर राखेछ भन्नुभयो। तब त्यति बेला ब्रह्माजीको नाकबाट, नासिकाबाट भगवान श्री नारायण बराह रूपमा प्रकट हुनुभयो। बोल्नुहोस् बराह भगवानको, बराह क्षेत्र धामको, कौशिकी मैयाको, सप्तकोशी गंगाको।
जय। जय हो। जय। जय हो।
बराह भगवान प्रकट हुनुहुन्छ र प्रकट भएर सिधा छलाङ मारेर जानुभयो र हिरण्याक्षको उद्धार गरेर पृथ्वीलाई जलमाथि स्थापित गर्नुहुन्छ। तब यहाँ प्रश्न गर्नुहुन्छ, यो हिरण्याक्ष को हो, कसरी जन्म भयो त्यसको? तब यहाँ हिरण्याक्षको जन्मको प्रसङ्ग छ। एकपटक कश्यप महाराज, जो कश्यप ऋषि हुनुहुन्छ, उहाँकी पत्नी हुनुहुन्थ्यो दिति। दिति माताले सन्ध्याको समयमा, साँझको समयमा के भन्नुभयो रे पतिदेवलाई, मलाई सन्तान दिनुहोस् भन्नुभएछ साँझको समय। कश्यप मुनि भन्नुहुन्छ, अहिले साँझको समय छ, सन्तान प्राप्तिको समय होइन यो। साँझको समय केही केही कार्यहरू गर्नु हुँदैन रे। राधे राधे भन्नु। केही केही कामहरू साँझमा नगर्नु, साँझमा भोजन नगर्नु, शरीर अस्वस्थ हुन्छ। साँझमा नपढ्नु, दृष्टि नेत्र खराब हुन्छ। साँझमा नसुत्नु, शरीर आलस्य हुन्छ। साँझमा सन्तान प्राप्तिको कार्य मैथुनी कर्म नगर्नु, सन्तान दैत्य जस्तो जन्मिन्छ।
समयमा मलाई सन्तान चाहियो सन्तान चाहियो भनेपछि मनु महाराजले सन्तान त दिनुभयो, तर दिति मातालाई श्राप पनि मिल्यो। साँझमा मैथुनी कर्म गरेको कारण तिम्रो गर्भबाट दैत्य जन्मिनेछन्, त्यो पनि दुईटा, एउटा होइन दुईजना। यस्तो दैत्य जन्मिन्छन्। सुन्न साथ दिति माताको मनमा लाग्यो, म त यस्तो सन्तानलाई जन्मै दिन्न, गर्भमै राख्नु पर्यो भनेर 100 वर्षसम्म राख्नु भएछ। तब स्वयं भगवान यी दैत्यहरू कोही होइनन्, भगवानका पार्षद जय विजय हुन् भन्ने थाहा भएपछि भगवान नै यिनीहरूको उद्धारलाई आउनुहुनेछ भनेपछि बल्ल जन्म दिनुहुन्छ र ती दुई दैत्य हिरण्याक्ष र हिरण्यकश्यप हुन्छन्। त्यही भएर साँझको समयमा कश्यपजी भन्नुहुन्छ, एषा घोरतमा वेला घोराणाम घोर दर्शना चरन्ति यस्यां भूतानि भूते सानुचराणिह। यो साँझको समय त भगवान शङ्कर पनि आफ्ना भूत प्रेत गणको साथमा घुम्नुहुन्छ अरे साँझमा। लक्ष्मी माता पनि भक्तको द्वारमा जानुहुन्छ। त्यस्तै साँझको समयमा दीपक प्रज्वलित गरेर दियो बालेर भगवानको स्वागत गर्नु रे, लक्ष्मीको स्वागत गर्नु रे। हजुरहरू साँझमा दियो बाल्नुहुन्छ कि बाल्नुहुन्न? खै कतिजना बाल्नुहुन्छ हेरौँ। राधे राधे भन्नु। अब हजुरहरूले आफ्ना छोराछोरीलाई पनि दीपक बाल्न सिकाउने, दीपक जलाउन सिकाउने है। कमसेकम आफ्ना छोराछोरी नाति नातिनालाई पनि दियो बाल्न सिकाउने, पूजा गर्न सिकाउने, बिहान सूर्यलाई जल चढाउन सिकाउने, माता पिताको चरणमा दण्डवत गर्न सिकाउने। र अगाडि बडो सुन्दर भावसँग ब्रह्माजीले पुनः सृष्टि प्रारम्भ गर्नुहुन्छ। छायाबाट कर्दम ऋषि प्रकट गर्नुभयो र कर्दम ऋषि यता ध्यानमा लिनुभयो। पछि भगवानले आएर दर्शन दिनुहुन्छ। मनु महाराजकी माइली पुत्रीसँग विवाह हुन्छ। पछि मनु महाराजकी माइली पुत्री देवहूति महारानी र कर्दम ऋषिबाट 9 कन्याहरूको जन्म हुन्छ र एक पुत्र प्राप्ति हुन्छ जसको नाम थियो कपिलदेव। बोल्नुहोस् कपिलदेव महाराजको।
जय।
कपिलदेव महाराजको जन्म भयो। कर्दम ऋषि ध्यानमा घर छोडेर वन प्रस्थान गर्न लाग्नुहुन्छ। तब आमा देवहूति रुँदा कपिल मुनिले सम्झाउनुहुन्छ, बडो प्रेमले सांख्य शास्त्रको ज्ञान दिनुहुन्छ, आमालाई सन्त स्वभाव राख्ने प्रेरणा दिनुहुन्छ र आमा सिद्धिप्रदा नामकी नदी बन्नुभयो। कपिलदेव पनि गंगा सागर प्रस्थान गर्नुहुन्छ। यता मनु महाराजकी अर्की पुत्री आकुति जसको विवाह रुचि प्रजापतिसँग हुन्छ। पुत्रीका धर्मको अनुसार यज्ञ भगवान र दक्षिणा महारानीको जन्म हुन्छ र विवाह हुन्छ भने अगाडि प्रसूति माताको विवाह दक्ष प्रजापतिसँग हुन्छ र दक्ष प्रजापतिले भगवान शङ्करको भारी सभामा अपमान गर्छन्। शङ्करजीका वाहन नन्दी जसले श्राप दिनुहुन्छ तिम्रो शिर बाख्राको होस् भनेर र शङ्कर बिनाको यज्ञ गर्छु भनेर दक्ष प्रजापति तयार हुन्छन्। दक्ष प्रजापतिले भोलेनाथ बिनाको यज्ञ गर्न तयार भए। तब यो खबर थाहा पाएर नारदजी जानुहुन्छ, जानकारी गराउनुहुन्छ। सती माता जिद्दी गर्नुहुन्छ, होइन म जान्छु प्रभु, एकपटक पिताजीलाई सम्झाउँछु भनेर सती माता जानुहुन्छ। तर दक्ष प्रजापतिले अझ धेरै भोलेनाथको अपमान गर्छन्। सती माता सुन्नै सक्नुहुन्न आफ्नो पतिदेवको अपमान, तब त्यही यज्ञकुण्डमा आफ्नो प्राण छोड्नुहुन्छ। जब सती माताले प्राण छोड्नुभयो तब शिवगणहरूले यज्ञ विध्वंस गर्न लागे। नारदजीले जानकारी गराउनुभयो सती माताले प्राण छोड्नुभयो। भोलेनाथले शिरको जटालाई भुइँमा बजार्नुहुन्छ र वीरभद्र महाकाली प्रकट गर्नुहुन्छ। वीरभद्र महाकाली गएर यज्ञ विध्वंस गरेर दक्ष प्रजापतिको शिर चुडेर यज्ञमा हवन गरिदिन्छ। तब हाहाकार मचिन्छ, सबैजना दौडी दौडी गएर भोलेनाथलाई प्रार्थना गर्न लाग्छन्।
तब भोलेनाथको प्रार्थना सुनेपछि भोलेनाथ प्रसन्न हुनुहुन्छ, आउनुहुन्छ। दक्ष प्रजापतिलाई बाख्राको शिर उल्टो गरेर जीवित गर्नुहुन्छ, यज्ञ पूर्ण गराउनुहुन्छ र सती मातालाई लिएर पृथ्वी भ्रमणमा निस्किनुहुन्छ। र भोलेनाथ आज हामी जुन भूमिमा बसेर कथा सुन्दैछौँ, बडो भाग्यमानी यो भूमिमा पनि भगवान शङ्करको पाइला परेको छ। यही भूमिमा भगवान पशुपतिनाथ प्रकट हुनुभएको छ र यहाँ भगवानको चरण परेको कारण हेर्नुहोस् त, सती माताको गुजद्वार पतन भएर गुजेश्वरी माता प्रकट हुनुभएको छ। बोल्नुहोस् गुजेश्वरी मैया की
जय,
पशुपतिनाथ भगवान की हजुर सबैले गुजेश्वरी माताको दर्शन गर्नु भएको छ?
जय हो।
कतिजनाले गर्नु भएको छ हेरौँ। गर्नुहोस् नि। पशुपति दर्शन गरेपछि गुजेश्वरी पनि दर्शन गर्नुपर्छ, किन शङ्कर गौरी शङ्कर हो नि त। यति नजिक आएर पनि शक्तिपीठ दर्शन गर्नुभएको छैन भने अझै आउनुहोला, दर्शन गर्नुपर्छ। भगवान पशुपतिनाथको दर्शनसँगै गुजेश्वरी माताको पनि सँगै दर्शन गर्नु। गौरी मैया र पशुपतिनाथको दर्शन गर्दै बागमतीको जलले शिर अभिषेक गर्नु र नन्दी महाराजलाई सुटुक्क कानमा भन्नु आफूलाई के चाहिएको छ, के भन्न मन छ। सबैभन्दा पहिले नन्दी महाराजले भगवानलाई खबर पुर्याउनुहुन्छ। बोल्नुहोस् नन्दी भगवानको देवाधिदेव महादेवको आजको आनन्दको एवं दक्षयणी हित्वा सती पूर्व कलेवरं जज्ञे हिमवता क्षेत्रे मेनायामिति शुश्रुमा।
जय हो, जय, जय हो।
बडो सुन्दर यहाँ भगवानको दुई श्लोकमा शिव विवाहको प्रसङ्ग छ, जो सती माता फेरि पुनः हिमालय पर्वतकी पार्वती पुत्री पार्वती बनेर आउनुहुन्छ र फेरि भगवान शङ्करसँग विवाह हुन्छ। बोल्नुहोस् गौरी शङ्कर भगवानको सियावर रामचन्द्र भगवानको राधा कृष्ण भगवानको आजको आनन्दको।
जय हो, जय हो, जय हो, जय हो।
र आज विशेष दिन छ, आज बुवाको मुख हेर्ने दिन, आज कुशी औँसीको दिन। यो पावन दिनमा आफ्नो मातापिताको कसरी सेवा गर्नुपर्छ भन्ने एउटा विशेष झाँकी छ आज श्रवण कुमार। हजुरहरूले श्रवण कुमारको कथा सुन्नु भएको छ? कतिजनाले सुन्नु भएको छ? एकचोटि हात उठाउनु त। कतिले सुन्नु भएको छैन? ल राधे राधे भन्नु। श्रवण कुमार जसले आफ्नो मातापितालाई कस्तो सेवा गर्नुभयो। मातापिता जो दृष्टिविहीन हुनुहुन्छ, आँखा देख्न नसक्ने, तर एउटा कुरा विचार गर्नुहोस्, एउटा मन्दिरमा दृष्टिविहीन व्यक्ति पुग्नु भएछ के भगवानको दर्शन गर्नलाई। सबैजनाले मजाक उडाएछन्, अरे तिम्रो त आँखै छैन, के हेर्छौ त भगवानलाई, तिम्रो दृष्टि छैन, के हेर्न आएको तिमी, आँखा नभएको व्यक्ति पनि भगवानको दर्शन गर्न आउने भनेर सबले उपेक्षा गरेछन्। तब ती दृष्टिविहीन व्यक्तिले भनेछन्, म मन्दिर यस कारण आएको हुँ कि मैले त भगवानलाई देख्न सक्दिनँ, के भयो, तर मेरो प्रभुले मलाई देख्न सक्नुहुन्छ, त्यही भएर म यहाँ आइपुगेको हुँ, मेरो भगवानको निमित्त म यहाँ आइपुगेको हुँ। त्यस्तै आज श्रवण कुमारका मातापिता जो दृष्टिविहीन हुनुहुन्छ, तर त्यस्ता मातापितालाई बोकेर पुत्र श्रवण कुमार सबै तीर्थयात्रा लिएर जान्छन्, सबै तीर्थयात्रा पुर्याउँछन्। जाँदा जाँदै जाँदा जाँदै एक स्थानमा पुग्छन् जो सरजुको तट छ, सरजु नदी, अयोध्या। अयोध्यामा सरजु नदीको तटमा पुगेपछि वनमा बडो जोडले प्यास लाग्छ मातापितालाई। त्यो जोडले प्यास लागेपछि भन्छन्, पुत्र हामीलाई जल ल्याइदेऊ, हामी जल पिउन चाहन्छौँ। तब आफ्ना मातापितालाई एकैछिन यहीँ बस्दै गर्नुहोस् है भनेर पुत्र गए। सरजु नदीमा लोटा बोकेर गएछन् पानी उगाउनको लागि। त्यो त्यो लोटा जब जब डुबाए तब एक प्रकारको आवाज निस्क्यो। उता महाराज दशरथ त्यति बेला राजकुमार हुनुहुन्थ्यो, राजा हुनुभएको थिएन, राजकुमार हुनुहुन्थ्यो। अब उमेर त्यस्तै थियो, धनुष चलाउन सिक्दै हुनुहुन्थ्यो। त मेरो धनुष त सही ठाउँमा लाग्ने गरेको छ, आज म साँझको समय भए पनि धनुष लिएर जान्छु, आज चाहिँ जङ्गलमा कस्तो प्रकारले मैले शिकार गर्न सक्छु त भनेर महाराज दशरथ जाँदै हुनुहुँदो रहेछ। त्यही समयमा त्यो पानीको बुलबुल बुलबुल आवाज जो आयो, त्यो आवाज सुन्न साथ महाराज दशरथलाई लागेछ पक्कै पनि यही बाटोबाट सिंह आउँदैछ कि त बाघ आउँदैछ, कुनै जनावर आउँदैछ भनेर बाण छोड्नु भएको सिधा गएर श्रवण कुमारको छातीमा लाग्यो। ऐया भन्ने जो आवाज आयो सुन्न साथ लौ न मबाट भुल भयो भनेर दौडी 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 आज महाराज दशरथ पुग्नुहुन्छ। पुग्न साथ जब त्यो दृश्य देख्नुभयो तब श्रवण कुमारको मुखबाट एउटा आवाज आयो, मेरो गल्ती के थियो, मैले तिम्रो के बिगारेको थिएँ, तर प्राण छोड्दैछु, एउटा काम गरिदेऊ, त्यहाँ पर कुनामा मेरा मातापिता बसेका छन्, उनीहरूलाई पानी चाहिँ पिलाइदेऊ है भनेर प्राण छोड्नुभयो। तब लज्जित भएर आज महाराज दशरथ लोटामा पानी बोकेर श्रवण कुमारका मातापितालाई भेट्न जानुहुन्छ। पानी दिनुहुन्छ, पुत्र तिमी आयो भनेर सोद्धा एक शब्द बोल्नु भएन। अनेक प्रश्न गरे मातापिताले तर शब्द निस्केन। किन? आवाज सुन्ने बित्तिकै थाहा हुन्छ कि यो मेरो पुत्र होइन। तब माफी माग्नुभयो जब दशरथजीले त्यो पानी पनि फ्यालेर श्राप दिनुभयो। आज श्रवण कुमारका मातापिताले के श्राप दिनुभयो सुन्नु है। महाराज दशरथलाई श्राप प्राप्त भयो, आज जसरी तिमीले हामीलाई पुत्र वियोग गराइदियौ त्यसै गरी तिमीले पनि पुत्र वियोग भोग्न परोस्। हामी जसरी दृष्टिविहीन छौँ तिम्रो पनि मृत्युको समयमा दृष्टि हराएर जाओस्, नेत्रविहीन बन्नु परोस्। त्यही भएर महाराज दशरथले अन्तिम समयमा आँखा देख्नु भएन। पुत्र वियोग यानि छोरा 14 वर्ष वनवास जानु पर्यो र अन्तिम समयमा तिम्रा जति सन्तान भए पनि मृत्युको बेला जसरी आज हामी सन्तानविहीन भएर मर्दैछौँ तिम्रा पनि वरिपरि कोही सन्तान नहुन् भनेर श्राप दिनुभयो। र महाराज दशरथको मृत्युको समयमा चार चार पुत्र भए पनि कोही साथ भएन। यस्तो श्रवण कुमारको कथा छ। अब हामी केही क्षणमा दिव्य झाँकीमा प्रवेश गर्छौँ, एउटा भजनको आश्रय लिएर है, सबैजना आनन्द लिनुहोला। कृष्ण कन्हैयालालको
जय हो।
नारायण हरि हरि भन्छौँ घरि घरि,
नारायण हरि हरि भन्छौँ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम। सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम। नारायण हरि हरि भन्छौँ घरि घरि,
नारायण हरि हरि भन्छौँ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सबैले प्रेम भावको साथमा हरि बोल।
जय शम्भु। आहा शिव र पार्वती।
गोकुलका प्रभु कृष्ण अयोध्याका रामा,
गोकुलका प्रभु कृष्ण अयोध्याका रामा,
हजुर बिना जिन्दगीको छैन केही कामा।
हजुर बिना जिन्दगीको छैन केही काम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
नारायण हरि हरि भन्दै घरि घरि,
नारायण हरि हरि भन्दै घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
जय हो श्री राधे।
आहा,
हरि बोल।
सबैतिर नाचौँ।
धन हुँदा पछि लाग्ने आफन्त र इष्ट,
धन हुँदा पछि लाग्ने आफन्त र इष्ट,
धन नहुँदा किन होला बन्छन् तिनै दुष्ट।
धन हुँदा किन होला बन्छन् तिनै दुष्ट।
नहोस् विभेद अर्कामा जान्छौ स्वर्गमा नत्र नर्कमा। नहोस् विभेद अर्कामा जान्छौ स्वर्गमा नत्र नर्कमा। नारायण हरि हरि भन्छौ घरि घरि,
हे नारायण हरि हरि जप्छौ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
जय हो।
हरि बोल। आहा,
आउँदा पनि एक्लै आउने, जाँदा पनि एक्लै।
आउँदा पनि एक्लै आउने, जाँदा पनि एक्लै।
धनी महाजनले जाने बाटो छैन बेग्लै।
धनी महाजनले जाने बाटो छैन बेग्लै।